Is Yoho Television HD. Stay connected.
सम्पूर्ण नेपालीहरूको मनमा हामीले प्रिजर्भ गरिरहेको हाम्रा एकदमै अमूल्य सम्पदाहरूलाई जनाउँछ र त्यही सम्पदाहरूलाई प्रिजर्भ गर्नको लागि पनि फ्यासनको माध्यमबाट थाहा नभएका कुराहरूलाई पनि उजागर गर्नको लागि एएसएपी इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडले हेरिटेज अफ फ्यासन नेपालको आयोजना गर्न गइरहेको छ। आजको यो प्रेस संवादमा छौँ हामी र अरू धेरै कुराहरू छन् जुन कुराहरू आज यहाँ उपस्थित हाम्रा तमाम आदरणीय गेस्टहरूले तपाईँलाई जानकारी गराउनुहुनेछ। तर त्योभन्दा पहिला एएसएपी ग्रुप अफ कम्पनी र एएसएपी इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडले योभन्दा पहिला पोखरादेखि सिडनीसम्म थुप्रै यस्ता किसिमका कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। योभन्दा पहिला हामीले कर्पोरेट क्विन 2018 को आयोजना गरेका थियौँ पोखरामा र त्यसको भव्य र सभ्य कार्यक्रम सम्पन्न गरिसकेपछि हामीले सिडनीमा, अस्ट्रेलियाको सिडनीमा सिडनी फेसनिस्टा 2018 को आयोजना गऱ्यौँ र त्यसमा कर्पोरेट क्विन की विनर र त्यहाँ सिडनी फेसनिस्टामा गएर एज अ सो स्टपर भएर उहाँ आउनुभयो र त्यो इभेन्ट पनि अहिलेसम्मकै अस्ट्रेलियाको सिडनीमा सबैभन्दा सफल र एकदमै भव्य र सभ्य रूपमा सम्पन्न भएको थियो। र अब धेरै औपचारिकता छैन। आज विशेष गरी हामी यहाँले हाम्रो कार्यक्रमलाई को बारेमा जानकारी गराउनको लागि नै हामी उपस्थित भएका छौँ। केही व्यक्तित्वहरू हुनुहुन्छ जसलाई हामीले यो डायसमा निम्ताउनु पर्ने हुन्छ। सबैभन्दा पहिला आज यस कार्यक्रम फेसन सो त नै हो नै, तर त्यसको साथसाथै केही साङ्गीतिक यहाँलाई मनोरञ्जन प्रदान गर्नको लागि पनि हामीले व्यवस्था गरेका छौँ र त्यसको लागि नेपाली साङ्गीतिक क्षेत्रकी एक चर्चित गायिका जसको आवाजमा एउटा छुट्टै प्रकारको जादु छ, उहाँ पनि हाम्रो पोखरामा हामीसँग रहनुहुनेछ। मिलन अमातीज्यूलाई डायसमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। मिलनजी, please come forward. Heritage of Fashion Nepal जुन पोखरामा हुन गइरहेको छ त्यसका सो स्टपर हुनुहुन्छ famous model, actor, choreographer and what not, एकदमै प्रतिभाशाली र एउटा प्रभावशाली व्यक्तित्वका धनी समादरणीय प्रशान्त ताम्राकारज्यूलाई पनि डायसमा बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। Prashant sir, please come forward. घरकी निर्मात्री समादरणीय शर्मिला पाण्डेज्यूलाई अगाडि आएर डायसमा बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कर्पोरेट क्विन 2018 को विनर र सिडनी फेसनिस्टामा नेपालबाट कर्पोरेट क्विनलाई रिप्रेजेन्ट गरेर आज सो स्टपर भएर उहाँ आउनुभयो र एक्चुअली उहाँलाई पनि कर्पोरेट क्विन 2018 शीतल थापाज्यूलाई पनि स्टेजमा यो डायसमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। शीतलजी, प्लिज कम फरवर्ड। यसै गरी man behind everything, ASAP group of कम्पनीको सिइओ हुनुहुन्छ उहाँ र नेपालमा पोखरामा र सिडनीमा हरेक वर्ष विभिन्न किसिमका कार्यक्रमहरू र विभिन्न कन्सेप्टका कार्यक्रमहरू लिएर उहाँ आउनुहुन्छ र प्रवासमा भए तापनि नेपाली गीत सङ्गीत, नेपाली कला साहित्य, नेपाली जति पनि पहिरनहरू छ त्यसलाई प्रवर्धन गर्नको लागि उहाँ जहिले पनि तत्पर हुनुहुन्छ र आज यो हेरिटेज अफ फेसन नेपालको कन्सेप्ट पनि उहाँकै हो। र एएसएपी ग्रुप अफ कम्पनीका सिइओ समादरणीय सन्तोष अधिकारीज्यूलाई डायसमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। प्रशान्त ताम्राकार नेपाली फ्यासनको विश्वपिता म भन्न चाहन्छु म उहाँलाई। धेरै लामो समयदेखि नेपाली फ्यासनलाई प्रवर्धन गर्ने काम गर्दै आइरहनु भएको छ। ओके, र हामीले त्यो फ्लोर चाहिँ ओपन गर्छु, तर त्योभन्दा पहिला केही कुराहरू राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। म चाहिँ शीतल थापा, कर्पोरेट क्विन 2018। अनि कर्पोरेट क्विन भन्ने बित्तिकै चाहिँ मेरो लागि पनि it was a whole new experience है। कहिले पनि फ्यासन, कहिले पनि यो इन्डस्ट्रीमा नभएको मान्छेलाई एकैचोटि यसरी ब्युटी पेजेन्टमा आएर कर्पोरेट क्विन 2018 एन्टाइटल गर्दाखेरि चाहिँ it's like huge responsibility. तर त्योभन्दा पनि चाहिँ अब आफू अलरेडी यो चिजमा इन्भल्भ भइसकेपछि चाहिँ यो चिजसँग इङ्गेज हुने जति पनि कुराहरू छ त्यो चिजलाई चाहिँ आफूले कसरी रिप्रेजेन्ट गर्ने त भन्ने एउटा अर्कै अर्कै सोच डेभलप, एउटा अर्कै मेच्योरिटी डेभलप हुने रहेछ है। मलाई यो चिज चाहिँ कर्पोरेट क्विन 2018ले सिकायो है। यसको फिनाले चाहिँ हाम्रो डिसेम्बर 22, 2018मा भएको थियो। अनि त्यसपछि चाहिँ my journey begin भनौँ। त्यसपछि चाहिँ we had Sydney Fashion Star 2019, जुन चाहिँ हामीले सिडनीमा गरेको थियो। I was the show stopper of Sydney Fashion Star 2019 and it was one of the huge show by far है सिडनीको। मेरो लागि चाहिँ it was a whole new experience, plus it was like mixed feeling के त्यो हुन्छ नि, फर्स्ट टाइम फेसनमा इन्भल्भमा भएको मान्छे चाहिँ त्यसरी सिडनीमा गएर नेपाललाई रिप्रेजेन्ट गरेर, नेपालको कल्चरलाई रिप्रेजेन्ट गरेर, एएसएपी इन्टरटेनमेन्टलाई रिप्रेजेन्ट गरेर चाहिँ एउटा त्यो प्लेटफर्ममा जानु भनेको नै it was like so huge for me. I would like to thank ASAP Entertainment plus Santosh Adhikari sir for that है। त्यसै गरेर एएसएपी इन्टरटेनमेन्टले चाहिँ मैले थाहा भएदेखि ब्याक टु ब्याक यस्तै ब्युटी पेजेन्ट प्लस यस्तै सोजहरू जस्तै अहिले गरिरहेको छ हेरिटेज अफ फेसन नेपाल भनेर होइन, जुन चाहिँ हाम्रो 2 अगस्त फ्राइडे पोखरामा हुँदैछ है। यसरी नै ब्याक टु ब्याक सोजहरू चाहिँ एएसएपी इन्टरटेनमेन्टले चाहिँ ल्याइरहेको छ। जस्ट because होइन, नेपालको हेरिटेज, नेपालको कल्चर, नेपालको ट्रेडिसन, नेपालको फेसन जति पनि छ त्यो चिजलाई चाहिँ नेप्लिजले नै चाहिँ कसरी प्रिजर्भ गर्न सक्छ त होइन। हाम्रो एउटा फेसनको थ्रुबाट, एउटा प्लेटफर्मको थ्रुबाट, एउटा मिडियाको थ्रुबाट यो चिजलाई चाहिँ कसरी चाहिँ अगाडि लिएर आउन सकिन्छ त, यो चिजको लागि चाहिँ एएसएपी इन्टरटेनमेन्टले चाहिँ एकदमै वर्कआउट गरेको छ है। जस्तै फेसन भन्ने बित्तिकै हाम्रो सोचमा चाहिँ ड्रेस, सुज, मेकअप, हिल्स सबै यस्तो चिज मात्रै आउँछ, बट इमेजिन हेरिटेज भनेको it's a huge term के। हेरिटेजले चाहिँ नेपालको ट्रेडिसन, कल्चर, ल्याङ्ग्वेज सबै चिजलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। सो एउटा हेरिटेज भन्ने त्यस्तो ह्युज टर्मलाई लिएर फेसनको थ्रुबाट रिप्रेजेन्ट गर्न कति गाह्रो हुन्छ होला। I'm just thinking होइन, हाम्रो डिजाइनर्सहरूले कति रिसर्च, कति वर्क गरिरहनु भएको छ होला कि यो चिजलाई 2 अगस्तमा प्रेजेन्ट गर्नको लागि। र यो सबैको क्रेडिट भनेको ASAP Entertainment plus the entire टिमलाई जान्छ है। आज it's been a huge opportunity, म जस्तो एउटा एकदमै नर्मल गर्ल होइन, यसरी आएर यस्तो सबैजना सेलिब्रिटिजहरूको बिचमा बस्नु भनेको चाहिँ it's a huge thing for me and I would like to thank everyone for being here. Thank you everyone.
हामीले केही कुराहरू राखिदिनुको लागि, उहाँले कसरी वर्कआउटहरू गरिरहनु भएको छ त्यो बारेमा हामीलाई अलिकति प्रकाश पारिदिनुको लागि हाम्रो डिजाइनर हुनुहुन्छ हामीसँग सुपी रसाइलीज्यूलाई म अनुरोध गर्न चाहन्छु केही कुराहरू राखिदिनुको लागि। सुपीजी, please come forward.
नमस्ते सबैजना, my name is Supi Rasaili. म चाहिँ एउटा डिजाइनर भन्दाखेरि पनि म एउटा लोकलै भनौँ न डिजाइनर भनेर त्यस्तो फेमस त होइन। I am working out for Nepal होइन, रिप्रेजेन्ट गर्दैछु। अहिलेसम्मको यो डिजाइनर जुन लास्ट टाइम भएको थियो हाम्रो एएसएपीबाट, त्यसको लागि म एकदम थ्याङ्कफुल छु, जुन चाहिँ उहाँहरूले हामीलाई हेल्प गर्नुभयो, नयाँ यङ जेनेरेसन जुन चाहिँ नयाँ डिजाइनरहरूलाई अगाडि बढ्नको लागि एउटा हेल्प दिनुभइरहेको छ, त्यसको लागि हामी धेरै धन्यवाद गर्दछौँ होइन। नेपालमा धेरै जसो डिजाइनरहरू धेरै हुनुहुन्छ, कति स्ट्रगल हुन्छ यो काममा होइन। हामी पनि अब स्टुडेन्टबाट लाइफबाट अहिले चेन्ज भएर डिजाइनर भएको छौँ होइन। अब नेपालको लागि के गर्न सक्छौँ त भनेर यो अहिलेको यो fashion show heritage of Nepal भनेर हामीले अहिले रिसर्च गर्दैछौँ त्यसको बारेमा, नेपालको बारेमा कसरी चाहिँ बचाउने होइन। फेसन भनेको लाइक not it's everything fashion मात्र होइन कि फेसनमा चाहिँ हाम्रो कल्चरदेखि लिएर एभ्रिथिङ भर्न आउँछ। त्यो फेसन सो चाहिँ जुन चाहिँ हाम्रो नेपालमा के चाहिँ छ त्यो चाहिँ बचाउँ भन्ने हो, एउटा म्यासेज दिन खोजेको हो होइन। It's not त्यो जे पाइ त्यही गरेर मान्छेलाई देखाएर त्यसरी चाहिँ गर्न खोजेको चाहिँ होइन होइन। रिसर्च गर्दैछौँ, अहिलेसम्म हामी 4-5वटा ठाउँमा रिसर्च गर्दैछौँ। अब त्यसपछि हामीले के चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ त्यो चाहिँ हजुरहरूलाई हामी यो सो अगस्तमा हुने अगस्त 2मा हुने फेसन सोलाई चाहिँ हामी हजुरको साममा देखाउनेछौँ। धन्यवाद।
Thank you Supi. र अब आफ्नो केही कुरा राखिदिनुको लागि सुमधुर स्वर गिटारी, म त I'm big fan of her, Milan अमात्यज्यूलाई पनि केही कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
ओके, सबैभन्दा पहिले उपस्थित यहाँ सबै मिडियाकर्मीज्यूहरूमा धेरै धेरै स्वागत। आज मलाई एकदमै खुसी लागेको छ।
सन्तोष दाईले फर्स्ट टाइम सन्तोष दाईसँग काम गर्न जाँदैछु, स्पेसली हेरिटेज अफ फेसन नेपाल। मलाई खुसी लागिरहेछ, एकदमै खुसी लागिरहेछ, किनकि नेपालीपन भन्ने कुरा चाहिँ मलाई पहिलेदेखि नै मनपर्छ, नेपाली संस्कृति भन्ने कुरा मलाई पहिलेदेखि नै मनपर्छ। सो यो कार्यक्रम भनौँ न, यो एउटा फेसन सोको म पनि a part of this show एकदमै खुसी लागेको छ। So thank you so much भन्न चाहन्छु सबै टिमलाई। र 22 अगस्तमा हामी त्यहाँ भनौँ न नेपालीपन जुन छ हामी झल्किनेछ गीत सङ्गीत, सुमधुर गीत सङ्गीतको साथमा। अभियसली केही नयाँपन पक्कै पनि हुनेछ त्यो दिन। र thank you so much तपाईँहरू सबैजनालाई। र सन्तोष दाईको चाहिँ जहिलेसम्म एकदमै फेमस सङ, उहाँ भनौँ न एकदमै फेभरेट सङ रहेको रहेछ र मलाई अस्ति भर्खरै थाहा भयो। सो यो माइकमा एक्चुअली यो काटी काटी गइरहेछ, बरु यो माइकमा गाउनुभन्दा त यतिकै राखेर गाउँदै ठिक हुन्छ जस्तो लाग्यो, होइन त? के कसो? ओके। तिम्रो लागि मेरो कि मेरो लागि तिम्रो यो जन्म थाहा छैन, कति मायाले तिमीलाई आफ्नो पार्न सक्छु त्यो पनि थाहा छैन, तिमीलाई थाहा छ भने मायालु खोइ गाउनुहुन्छ होइन? भनिदो यो मन मान्दैन, अब कसो गरौँ, जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा। Thank you so much. र मेरो लागि चाहिँ यो जुन एक्सपिरियन्स हुँदैछ एकदमै न्यू एक्सपिरियन्स हुँदैछ, यहाँहरूसँग काम गर्नु पाउँदैछु र मलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबै मिडियाकर्मीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
आदरणीय सन्तोष अधिकारीज्यूलाई केही कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
Thank you Vivek. सर्वप्रथम त मेरो परिचय यहाँहरूलाई थाहा छ, थाहा छैन, म सन्तोष अधिकारी, एएसएफ इन्टरटेनमेन्टको चाहिँ सिइओ भनौँ। हामी चाहिँ एएसएफ मात्रै छौँ, अरू कम्पनी पनि सँगै छ, आबद्ध छ। र यो कम्पनी नेपालमा हामी पोखरामा आबद्ध छौँ, अफिस पोखरा छ, त्यसपछि गएर चाहिँ सिडनीमा छौँ हामी। र विगत केही वर्षदेखि सिडनीमा नेपाली फिल्म, त्यसपछि गएर तपाईँको इभेन्टहरू भयो होइन, त्यसलाई प्रबन्धन गर्ने क्रममै हामी छौँ। I'm still I think like I'm struggling as well. अनि त्यो सँगसँगै आखिर केलाई चाहिँ बढी फोकस गर्ने त? अब आफ्नो कला संस्कृति भयो, अब चाहिँ हाम्रो चाहिँ कतिपय कुराहरू पुग्न सकेका छैन। एभ्रिबडी निड अपर्च्युनिटी, सबैजना नयाँहरू पनि न्यू कमर पनि आउन चाहनुहुन्छ। यी सबै कुराहरू सोच्दा सोच्दा जस्तो अब हामी अब म फिल्ममा पनि आबद्ध छु होइन, आदरणीय शर्मिला दिदी हामी चाहिँ सँगै घरको तपाईँहरूको ठाउँमा चाहिँ कति ठाउँमा छ घरको, र हामी चाहिँ आमाको पनि म चाहिँ को-प्रोड्युसर हो होइन। अब त्यसलाई चाहिँ फोकस गर्दिनँ, म चाहिँ अहिले हेरिटेजलाई बढी फोकस गर्छु होइन, त्यसलाई त्यसरी नलिनु होला। र चाहिँ अब हेरिटेज किन मैले त यहाँनिर तपाईँको जति पनि ड्यासमा तपाईँहरूले चाहिँ हाम्रो सेलिब्रिटी गेस्टहरू देखिरहनु भएको छ, सबैजनासित मैले यो विषयमा सल्लाह गरेको छु, सबैजनासित भेटेको छु वान टु वान। हाम्रो प्रशान्तजी भयो, अब धीरजजी भयो, मेरो आदरणीय दाई हुनुहुन्छ यहाँनिर होइन। त्यसपछि मेरो चाहिँ लभली डिजाइनर यहाँ हुनुहुन्छ, हाम्रो चाहिँ चारजना डिजाइनर हुनुहुन्छ। अब त्यसको चाहिँ अब क्याप्टेन अहिले भनौँ कि अब सुपिलाई भनौँ, किनभने सबभन्दा पहिला सुपिलाई चिनेको, सुपी र हामी सिडनीसम्म गएर हामीले काम गऱ्यौँ। यो दौरानमा चाहिँ के थियो भने गाइस, यो दौरान चाहिँ हामीले चाहिँ सिडनी जाँदाखेरि पनि Sipi was very new and then we tried. हामीले चाहिँ एउटा चाहिँ तपाईँलाई के भन्नु, चाँदी चाहिँ त्यो चाँदीको थाल भनौँ, सिल्भरको थालमा चाहिँ भात, दाल भात तरकारी मासु मुसेर खाना दियौँ हामीले त्यतिखेर। पिपुल इन्जोय that much होइन। हामीले कुनै पनि एकदम ठुलो तपाईँको चाहिँ भेन्यूमा गएर तपाईँको एकदम त्यो खालको गर्न सकेनौँ, त्यो अनुसारले हामीले गरे होइन। सो मेरो भनाइ र मैले गर्न चाहेको के छ भने इच एन्ड एभ्रीबडी नयाँ मान्छेहरू, नयाँ न्यु कमरहरू जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ देख्नुपर्छ। अस्ट्रेलियामा जानुहुन्छ अथवा भोलि युरोप जानुहोला, काम गर्नुहुन्छ, आउनुहुन्छ, सुटिङ गर्नुहोला, what ever, सबैले अपर्च्युनिटी पाउनुपर्छ र जसले दिन सक्छ उहाँहरूले दिनुपर्छ भन्ने मेरो मान्यता, मेरो चाहिँ आफ्नो इन्टेन्सन हो र म त्यो दिन चाहन्छु। यसलाई कसरी लिनुहुन्छ हजुरहरूले? र चाहिँ यो हेरिटेजमा अब हामीले देखाउनु खोजेको, गर्नु खोजेको के छ भने तपाईँको जति पनि हाम्रो चाहिँ के अरे नेपालमा भएको हेरिटेज छ, जस्तो युनेस्को अन्तर्गत हामीसँग 10वटा हेरिटेज रहेछ। आफ्टर प्रशान्तजी, मैले गएर फेरि त्यसलाई इन्भेस्टिगेसन गरेँ, मैले हेरेँ गुगलमा, होइन। त्यसपछि त्यो अनुसारले चाहिँ उहाँहरूले चाहिँ नाम दिएर के अरे तपाईँको डिजाइन गर्दै हुनुहुन्छ। त्यो सोको पनि पर्टिकुलर एउटा नाम हुनेछ, होइन, त्यसले एउटा आइडेन्टिटी दिनेछ। हाम्रो कतिपय पूर्वाधारहरू बन्न सकेका छैनौँ, हामीले त्यसलाई पनि झकझगाउनेछौँ त्यो अन्तर्गत।